भित्र छु भन्दै थियो रहेछ त्यहाँ।
विभिन्न मुद्दाहरूमा हाम्रो पार्टीले निरन्तर रूपमा
9 दिन यो जुन खालको महिलामाथि हुने बलात्कार, हिंसा, नेपालमा यति दिनौँ दिन यो जुन खालको महिलामाथि हुने बलात्कार, हिंसा, हत्या, जघन्य अपराधहरू चाहिँ घट्दो क्रममा बढिरहेको छ र यसलाई चाहिँ राज्यले चाहिँ अपराधीलाई संरक्षण दिइरहेको छ र यो अपराधीलाई राजनीतिक संरक्षण नदेऊ र अपराधीले दण्ड सजाय पाउनुपर्छ र पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरालाई लिएर विशेष गरेर अहिले केही त्यस्ता घटनाहरू छन्। यो निर्मला पन्तको घटना जुन उनको आमा बाउ र त्यहाँको अधिकार कर्मीहरू यहाँ आइरहेका छन्। त्यस्तै गरेर हाम्रो चाहिँ लक्ष्मी परियारको घटना जो भर्खरै केही यहाँ चाहिँ घटेको छ, उसको पनि अपराधी समाइएको छैन। तर त्यो घटना चाहिँ जुन रूपमा बाहिर आउनु पर्थ्यो त्यो घटनाहरू बाहिर आएको छैन। र त्यस्तै गरेर अहिले चाहिँ तपाईँलाई थाहा भएको कुरा हो र जातका आधारमा जुन खालको भेदभाव र छुवाछुतका घटनाहरू पनि अहिले व्यापक रूपमा चाहिँ बढिरहेका छन् र त्यस्तो घटनाहरूलाई पनि राज्यले चाहिँ कुनै पनि अपराधीलाई चाहिँ दण्ड सजाय दिने काम चाहिँ गरेको छैन।
कानुनी शासन कार्यान्वयन गर। बन्द गर। नयाँ शक्ति पार्टी नेपाल जिन्दाबाद।